कल्पना गरौँ त, एउटा एकदमै शान्त र अति सुरक्षित मानिने आवासीय क्षेत्र छ। अनि अचानक त्यहाँ देशका सबैभन्दा शक्तिशाली मानिने नेताहरूको घरको आँगनमा नेपाली र विदेशी नोटका बन्डलहरू दन्किँदै जलिरहेको दृश्य देखिन्छ।
ओहो।
यो सुन्दा कुनै हलिउडको सस्पेन्स थ्रिलर चलचित्रको क्लाइम्याक्स जस्तो लाग्छ नि, जहाँ भिलेनको लुकाइएको खजाना अचानक पर्दाफास हुन्छ।
एकदमै। सुन्दा त पत्याउनै गाह्रो पर्ने जस्तो।
हो त नि। तर अन्नपूर्ण पोस्ट लगायतका हाम्रा आजका स्रोतहरू पल्टाउँदा स्पष्ट देखिन्छ कि नेपालको राजनीतिक परिदृश्यमा यो डढिलो साँच्चै सुरु भइसकेको छ।
यो एकदमै गम्भीर विषय हो।
हिजोसम्म कानूनभन्दा माथि मानिएका भनौँ न पूर्व प्रधानमन्त्रीहरूसम्म अनुसन्धानको आगो पुग्नु आफैमा एउटा अकल्पनीय परिदृश्य हो। ल यसलाई अलिक खोतेर हेरौँ। यो अभूतपूर्व हाई प्रोफाइल सम्पत्ति शुद्धिकरण र भ्रष्टाचार अनुसन्धानको भित्री पाटोले वास्तवमा के संकेत गरिरहेको छ?
यसले खासमा के गरेको छ भने नि, दशकौंदेखि निर्माण गरिएको त्यो शक्तिशालीहरू कहिल्यै छुन सकिँदैनन् भन्ने एउटा मनोवैज्ञानिक पर्खाल थियो नि।
एकदम।
हो, त्यो पर्खाललाई भत्काउन सुरु गरेको छ। हामीले सधैँ के सोचेका थियौँ भने शक्तिको अभ्यास र भ्रष्टाचारका ठूला सेटिङहरू सधैँ बन्द कोठाभित्र हुन्छन्।
लुकीछिपी हुन्छन् भन्ने लाग्थ्यो।
ठ्याक्कै। तर अहिले त्यो सडकमा छरपष्ट भएको छ र त्यसको बाछिटा राज्यको उच्च तहसम्म पुगेको छ। स्रोतहरूले प्रश्न पारेका छन् कि अनुसन्धानको सुई अब सिधै शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड जस्ता शीर्ष नेतृत्वतर्फ सोझिएको छ।
यो त साँच्चै नै ठूलो कुरा हो। तर यो सबैको सुरुवाती बिन्दु गत भदौ 23 र 24 गते भएको त्यो जेनजी आन्दोलनलाई मानिएको छ, होइन र?
ओ, स्रोतले त्यही भन्छ।
स्रोतका अनुसार प्रदर्शनकारीहरूले कंग्रेस सभापति शेरबहादुर देउवा र पूर्व ऊर्जा मन्त्री दीपक खड्काको बुढानीलकण्ठस्थित निवास अनि माओवादी अध्यक्ष प्रचण्डकी छोरी गंगा दाहालको ललितपुरस्थित घरमा तोडफोड र आगजनी गरे। अनि त्यही क्रममा भित्र लुकाइएका नोटहरू जलेको भिडियो भाइरल भयो। तर मेरो एउटा स्वाभाविक प्रश्न छ कि यहाँनिर।
भन्नुहोस् न।
कि यो अनुसन्धान केवल सामाजिक सञ्जालको दबाव, मतलब भाइरल भिडियोले सृजना गरेको हतारको कदम मात्र हो त? भिडियोकै आधारमा मात्र त अदालतमा मुद्दा टिक्दैन होला नि।
यहाँ रोचक कुरा के छ भने ती भिडियोहरू केवल अनुसन्धानको ट्रिगर मात्र हुन्।
ए, भिडियो मात्र होइन त्यसो भए?
होइन नि। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो अर्थात् सीआईबीले सामाजिक सञ्जालको सेन्टिमेन्टमा मात्र भर परेर यो स्तरको एक्सन लिएको होइन।
अनि के गर्दैछन् त उनीहरू?
उनीहरूले ती घरहरूमा भेटिएका जलेका नोटका टुक्राहरू सङ्कलन गरेर बाकायदा फोरेन्सिक जाँच गरिरहेका छन्।
फोरेन्सिक जाँच?
फोरेन्सिक ल्याबमा त्यो नोटको कागज, त्यसमा प्रयोग भएको मसी र विशेष गरी आंशिक रूपमा बचेका सिरियल नम्बरहरूको वैज्ञानिक विश्लेषण गरिन्छ।
ओहो, भनेपछि यदि उनीहरूले कुनै जलेको अमेरिकी डलर वा नेपाली हजारको नोटको आधा मात्र सिरियल नम्बर फेला पारे भने पनि त्यो पैसा सक्कली हो कि होइन भनेर मात्र हेर्दैनन्। उनीहरूले त्यो सिरियल नम्बरलाई अन्तर्राष्ट्रिय वा राष्ट्रिय ब्याङ्किङ प्रणालीको लगसँग दाँजेर हेर्न सक्छन्।
एकदम सही पक्ड्नुभयो।
त्यो पैसा कुन ब्याङ्कबाट, कुन बिचौलियाले कहिले निकालियो र कुन ठेक्का वा निर्णयको कमिसन बापत त्यो त्यहाँ आइपुग्यो भन्ने मनी ट्रेल, मतलब पैसाको बाटो पत्ता लगाउन सक्छन्, होइन त?
हो त नि। आधुनिक वित्तीय प्रणालीमा हरेक ठूला कारोबारले एउटा डिजिटल डोब छोडेको हुन्छ।
त्यो त हो।
जब सीआईबीले भौतिक प्रमाणलाई यसरी वैज्ञानिक रूपमा पुष्टि गरेर अनुसन्धान अघि बढाउँछ अनि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पनि त्यही फरेन्सिक रिपोर्टलाई आफ्नो आधार बनाउँछ नि, तब यसले सडकको हल्लालाई एउटा दरिलो कानुनी प्रमाणमा रूपान्तरण गर्छ। यसले अनुसन्धान कतिको गम्भीर र प्राविधिक रूपमा सटिक छ भन्ने देखाउँछ।
यही गम्भीरताको नतिजा स्वरूप एक्सन पनि सुरु भइसक्यो नि त। स्रोतले त स्पष्ट रूपमा भनेको छ कि पूर्व ऊर्जा, जनस्रोत तथा सिँचाइ मन्त्री एवं कंग्रेस नेता दीपक खड्कालाई सीआईबीले पक्राउने गरिसकेको छ।
पक्राउ परिसके।
अनि काठमाडौँ जिल्ला अदालतले 7 दिनको म्याद पनि थप गरिसकेको छ। तर उहाँमाथि लागेका आरोपहरू केवल त्यो जलेको नोटको विषय मात्र होइन रहेछ नि।
होइन, यो अझ गहिरो छ।
जलविद्युत आयोजनाको लाइसेन्स बाँड्न आर्थिक चलखेल गरेको र नेपाल स्काउटको जग्गा दुरुपयोग गरेको आरोप पनि छ।
खासमा जलविद्युत क्षेत्रको लाइसेन्स वितरण नेपालमा रेन्ट सिकिङ अर्थात् बिना लगानी नाफा कमाउने एउटा ठूलो संयन्त्र हो।
भन्नाले कसरी काम गर्छ यो?
मन्त्री वा उच्च अधिकारीहरूले सिधै नगद घुस नलिएर नीतिगत निर्णय मार्फत स्वार्थ समूहलाई फाइदा पुर्याउँछन्।
ए, सिधै पैसा नलिने।
नदी बेसिनका राम्रा आयोजनाहरूको लाइसेन्स होल्ड गरेर राख्ने अनि पछि विदेशी लगानीकर्ता वा अन्य कम्पनीलाई महँगोमा बेच्ने खेलमा राजनीतिक संरक्षण हुने गर्छ।
ओहो, भनेपछि भित्रभित्रै ठूलो सेटिङ हुने रहेछ।
एकदम। अनि त्यो नेपाल स्काउटको जग्गा प्रकरण पनि त्यस्तै हो। राज्यको बहुमूल्य सम्पत्तिलाई कौडीको भाउमा आफ्ना नजिकका व्यापारीलाई भाडामा दिएर त्यसको कमिसन खाने प्रवृत्तिसँग जोडिएको छ यो।
तर कुरा दीपक खड्कामा मात्र सीमित छैन नि त यहाँ।
छैन, पटक्कै छैन।
सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका महानिर्देशक गजेन्द्र कुमार ठाकुरको भनाई उद्धृत गर्दै स्रोतले त झण्डै 200 भन्दा बढी उच्च पदस्थ नेता र कर्मचारीको सम्पत्ति छानबिन सुरु भएको जनाएको छ।
200 जना।
र यहाँ अपनाइएको रणनीति एकदमै फरक छ नि। उनीहरूको सम्पूर्ण वित्तीय सञ्जाललाई एकैपटक लकडाउन गर्न खोजिएको छ।
हो, यो चाहिँ एकदमै नयाँ कुरा हो।
मैले बुझेअनुसार आजभोलि भ्रष्टाचारको पैसा नेताहरूले आफ्नो नामको ब्याङ्क खातामा त पक्कै राख्दैनन् होला। उनीहरूले आफन्तको नाममा जग्गा किन्छन् वा कुनै सेल कम्पनी खडा गरेर सेयर बजारमा लगानी गर्छन् नि, है?
एकदम सही।
यसलाई अनुसन्धानकर्ताहरूले कसरी घेराबन्दी गर्दैछन् त त्यसो भए?
यसका लागि राज्यका बहुनिकायहरूबीच अभूतपूर्व समन्वय भइरहेको छ अहिले। अनुसन्धान केवल ती नेताहरूमा मात्र सीमित राखिएको छैन।
अनि को को तानिए त?
उनीहरूका तीन पुस्ताभित्रका नातागोताको समेत सम्पत्ति रोक्का गर्ने प्रक्रिया सुरु भएको छ। राष्ट्र ब्याङ्क मार्फत सम्पूर्ण ब्याङ्क खाता र लकरहरू रोक्का गरिँदैछ।
तीन पुस्तासम्मकै?
त नि। अनि कम्पनी रजिस्ट्रार कार्यालय मार्फत उनीहरू र उनीहरूका आफन्तको नाममा रहेका वा प्रक्सी लगानीकर्ता भएका कम्पनीहरूको कारोबार बन्द गरिँदैछ।
भनेपछि चारैतिरबाट घेरा हाल्ने काम भइरहेको छ।
ठ्याक्कै। भूमि व्यवस्थापन विभाग मार्फत देशभरका जग्गा जमिनको बेचबेखन रोकिँदैछ भने धितोपत्र बोर्ड अर्थात् सेबोन मार्फत सेयर बजारमा भएको पुँजीलाई पनि फ्रिज गरिँदैछ।
यो त एउटा धागो तान्दा सिङ्गो स्वेटर उध्रेको जस्तो भयो नि।
एकदम सही उदाहरण दिनुभयो।
र सेबोनले यसरी चारैतिरबाट ढोका बन्द गर्छन्, तब जालमा साना माछा मात्र त पर्दैनन्। यदि वित्तीय सञ्जाल खुल्ला छोडियो भने प्रमाण नष्ट गर्न वा हुन्डी मार्फत पैसा विदेश पठाउन एक रात पनि लाग्दैन नि।
हो, त्यही भएर नै यो लकडाउन रणनीति अपनाइएको हो।
अनि यो पटक तिनै ठूला माछाहरूको नाम बाहिर आएको छ जसले 2048 साल यता सत्ता चलाइरहेका छन्। स्रोतले विशेष गरी तीनजना पूर्व प्रधानमन्त्रीहरूको नाम किटान गरेको छ नि।
यहाँ हामीले अलिकति निष्पक्ष भएर स्रोतको कुरा मात्र राख्नुपर्छ।
पक्कै पनि। हामी केवल स्रोतमा उल्लेख भएका आरोपहरूको चर्चा गर्दैछौँ। पहिलो नाम शेरबहादुर देउवाको छ। उहाँमाथि 2052 सालतिर सुत्केरी भत्ता, पजेरो सुविधा, सांसद किनबेच र 48 सदस्यीय जम्बो मन्त्री परिषद बनाएर संसदीय विकृति भित्राएको आरोप छ। यी काण्डहरूले राज्यको ढुकुटी कसरी रित्याएका थिए त, अलिकति बुझाइदिनुहोस् न।
हेर्नुहोस्, यो पजेरो काण्ड एउटा क्लासिक नीतिगत भ्रष्टाचारको उदाहरण हो।
कसरी?
त्यति बेला सांसदहरूलाई भन्सार छुटमा लग्जरी गाडी ल्याउने नीति बनाइयो। यसको संयन्त्र कस्तो थियो भने सांसदहरूले आफ्नो नाममा भन्सार छुटको सुविधा लिने, तर त्यो गाडी खासमा व्यापारीहरूले पैसा तिरेर ल्याउने र प्रयोग गर्ने गर्थे।
ए, नाम मात्र सांसदको?
हो नि। यसले राज्यलाई अर्बौंको भन्सार राजस्व घाटा लगायो र सांसदहरूलाई खुलेआम आर्थिक प्रलोभनमा पार्ने वैधानिक बाटो नै खोलिदियो।
अनि त्यो जम्बो मन्त्री परिषद नि?
त्यो त सत्ता टिकाउनकै लागि राज्यको स्रोत साधन, तलब, भत्ता र गाडी सुविधामा गरिएको चरम दोहन थियो।
स्रोतले त उहाँकी पत्नी आरजु राणा मुछिएको नक्कली भुटानी शरणार्थी प्रकरणलाई पनि जोडेको छ।
हो, त्यो त झन राज्य विरुद्धकै सङ्गठित अपराधको आरोप हो, जहाँ नेपाली नागरिकलाई नै राज्यको संयन्त्र प्रयोग गरेर नक्कली कागजात बनाई विदेश बेच्ने प्रयास गरिएको थियो भनिन्छ।
ओहो। त्यसै गरी स्रोतले एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि पनि छानबिन सुरु भएको उल्लेख गरेको छ। उहाँसँग गिरिबन्धु टी इस्टेटको जग्गा सटही प्रकरण र यति होल्डिङ्स काण्ड जोडिएका छन्।
यी नामहरू त निकै चर्चामा छन्।
हामीले यी नामहरू धेरै सुनेका त छौँ, तर यसको भित्री संयन्त्रले कसरी काम गर्छ? गिरिबन्धु प्रकरणमा त कानुनै परिवर्तन गरेर फाइदा लिएको कुरा आउँछ नि, होइन र?
एकदम।
गिरिबन्धु टी स्टेटको विषय भूमाफिया र नीतिगत भ्रष्टाचारको निकै जटिल नमुना हो।
अलिकति खुलाइदिनुहोस् न।
नेपालको भूमि सम्बन्धी कानूनले कुनै पनि व्यक्ति वा संस्थालाई निश्चित हदबन्दीभन्दा बढी जग्गा राख्न दिँदैन नि त।
हदबन्दी लाग्छ।
तर चिया बगान जस्ता उद्योगलाई त्यो हदबन्दी लाग्दैन। गिरिबन्धुको अर्बौं मूल्य पर्ने सयौं बिघा जग्गा झापाको सहरी क्षेत्रमा थियो। अनि त्यो महँगो जग्गा बेच्न वा सट्टापट्टा गर्न पाउने व्यवस्था गरियो। यसले गर्दा राज्यको सम्पत्ति वा हदबन्दी छुट पाएको जग्गा केही निश्चित बिचौलिया र व्यापारीको हातमा पुग्यो।
भनेपछि नीति नै आफू अनुकूल बनाए। अनि यति होल्डिङ्स प्रकरण नि?
त्यो पनि सार्वजनिक जग्गा जस्तै गोकर्ण रिसोर्ट वा नेपाल ट्रस्टका जग्गाहरू बिना प्रतिस्पर्धा अत्यन्तै सस्तो मूल्यमा लामो समयसम्म भाडामा दिएर राज्यलाई घाटा पुर्याएको आरोपको विषय हो।
बुझे। र तेस्रो नाम छ माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको। उहाँमाथि शान्ति प्रक्रियापछि माओवादी लडाकुको भरणपोषणका लागि राज्यले दिएको खर्च हिनामिना गरेको आरोप छ। साथै उहाँकी छोरी गङ्गा दाहालमाथि पनि सत्ताको दुरुपयोग र कमिसनको आरोप छ। लडाकु शिविरको त्यो अर्बौं रुपियाँको हिसाब किताब कसरी गायब पारियो भन्ने कुरामा पनि एउटा ठूलो संयन्त्रले काम गरेको देखिन्छ नि।
हो, शान्ति सम्झौतापछि माओवादी लडाकुहरूलाई शिविरमा राखियो र उनीहरूको भरणपोषण तथा तलबका लागि राज्यकोषबाट मासिक रूपमा रकम निकासा गरियो।
ए, नभएका मान्छेको पनि नाम?
हो नि, संयुक्त राष्ट्रसङ्घको मिसन अर्थात् अनमिनले प्रमाणीकरण गर्नु अघि र पछि पनि नभएका गोष्ठ वा नक्कली लडाकुहरूको नाममा राज्यबाट वर्षौंसम्म चेक बुझियो।
ओहो।
त्यो अर्बौं रुपैयाँ सिधै पार्टीको नेतृत्व र केही व्यक्तिहरूको नियन्त्रणमा पुग्यो भन्ने आरोप छ। यसलाई नेपालको इतिहासकै सबैभन्दा ठूला आर्थिक अनियमिततामध्ये एक मानिन्छ।
यहाँनिर एउटा कुरा स्पष्ट पार्नु अत्यन्तै जरुरी छ जस्तो लाग्छ मलाई।
एकदम, भन्नुहोस्।
हामीले हाम्रा स्रोतहरूमा उल्लेख गरिएका यी घटनाक्रम र आरोपहरूको संयन्त्रबारे मात्र छलफल गरिरहेका छौँ। कानुनी रूपमा यी सबै आरोपहरू हुन् र अनुसन्धानको प्रारम्भिक चरणमा छन्।
बिल्कुल।
अदालतले सम्पूर्ण प्रमाणहरूको परीक्षण गरेर अन्तिम फैसला नगरेसम्म कोही पनि दोषी प्रमाणित हुँदैन। हाम्रो उद्देश्य केवल स्रोतले औल्याएका कानुनी कदमहरू र ती आरोपहरूको प्रकृतिलाई बुझाउनु मात्र हो।
सही भन्नुभयो। हामीले बुझ्नुपर्ने कुरा के हो भने यी आरोपहरू र अहिलेको अनुसन्धानले कुनै एउटा राजनीतिक दल वा विचारलाई मात्र लक्षित गरेको छैन। यसले त 2062-63 पछि निरन्तर सत्ता र शक्तिमा आलोपालो गर्दै आएका सबै प्रमुख पात्रहरू र उनीहरूका आसपासका बिचौलियाहरूको सञ्जाललाई एउटै डालोमा राखेर हेरेको छ।
तर यहाँ मेरो मनमा एउटा ठूलो प्रश्न उब्जिरहेको छ के।
के प्रश्न?
यी पजेरो काण्ड, लडाकु शिविर काण्ड वा गिरिबन्धु जस्ता कुराहरू त हामीले दशकौंदेखि सुन्दै आएका हौँ नि त।
हो नि।
त्यति बेला अनुसन्धानकारी निकायहरू निरीह हुन्थे। अहिले नै किन यति ठूलो एक्सन भइरहेको छ? रातारात त्यस्तो के परिवर्तन भयो जसले सीआईबी र सम्पत्ति शुद्धिकरण विभागलाई यति शक्तिशाली बनायो?
यो एकदम गम्भीर प्रश्न हो। यसलाई अलि ठूलो चित्रमा हेर्ने हो भने यसको पछाडि प्रणालीको मात्र होइन, बदलिएको राजनीतिक इच्छाशक्तिको ठूलो हात छ।
राजनीतिक इच्छाशक्ति?
विगतमा जब अनुसन्धान सुरु हुन्थ्यो तब सत्ता समीकरण र राजनीतिक शक्ति सन्तुलनले त्यसलाई बीचमै रोक्थ्यो। अनुसन्धान गर्ने प्रहरी अधिकृत वा विभागका महानिर्देशकलाई रातारात सरुवा गरिन्थ्यो नि त।
त्यो त हामीले समाचारमा कति पढेका छौँ कति।
तर अहिले परिस्थिति फरक छ। स्रोतका अनुसार गत फागुन 21 गतेको निर्वाचनबाट अत्यधिक बहुमत प्राप्त गरेर बनेको बालेन्द्र शाह अर्थात् बालेन नेतृत्वको नयाँ सरकारले यो अनुसन्धान थालेको हो।
ए, नयाँ सरकारको म्यान्डेट?
हो, जब सरकारसँग झन्डै 2/3 बहुमतको बलियो म्यान्डेट हुन्छ र कार्यकारी तहबाटै पूर्ण सुरक्षा र निर्देशन प्राप्त हुन्छ, तब अनुसन्धानकारी निकायहरूले बिना कुनै डरत्रास स्वतन्त्र रूपमा काम गर्न सक्छन्।
यसले मलाई बालेन सरकारले भर्खरै शनिबार मात्रै सार्वजनिक गरेको शासकीय सुधारका 100 कार्यसूचीको याद दिलायो। त्यसमा एउटा रोचक कुरा छ नि।
हो?
त्यो कार्यसूचीमा एउटा अचम्मको बुँदा छ, 2048 साल यता सार्वजनिक पद धारण गरेका पदाधिकारीको सम्पत्ति छानबिन गर्न प्रधानमन्त्री कार्यालय मातहत रहने गरी 15 दिनभित्र अधिकार सम्पन्न सम्पत्ति छानबिन समिति गठन गर्ने। तर यहाँ रमाइलो र विरोधाभासपूर्ण कुरा के छ भने त्यो समिति बन्न त 15 दिन कुर्नुपर्ने थियो, तर एक्सन त आजैबाट सुरु भइसक्यो नि।
हो नि।
समिति बनेर त्यसले प्रतिवेदन दिएर अनि कारबाही सुरु होला भन्दा भन्दै त यहाँ पूर्व मन्त्री पक्राउ परिसक्यो र 3 पुस्ते ब्याङ्क खाता रोक्का भइसक्यो। यो त प्लेन उडाउँदै गर्दा इन्जिन मर्मत गरे जस्तो भएन र?
हेर्दा त्यस्तै लाग्छ, तर जब सडकमा जेनजी आन्दोलन जस्तो जनविद्रोहको झिल्को देखिन्छ अनि प्रमाणहरू सडकमै जल्दै गरेको अवस्था आउँछ नि, तब नियमित राज्य संयन्त्रले समिति बन्ने दिन कुरेर बस्न सक्दैन। यो एक्सनले आम नागरिकको वर्षौंदेखिको एउटा गहिरो चाहनालाई सम्बोधन गरेको छ। यहाँनिर हामीले आजको यस छलफलको एउटा मुख्य मर्मलाई जोड्नै पर्छ के।
त्यसो भए यसको समग्र अर्थ के हो त?
खासमा जनताले के भनिरहेका छन् भने, धेरै राम्रो, विधिको शासन लागू गर्नै पर्छ।
एकदम।
कानून सबैका लागि समान हो भन्ने अनुभूति दिलाउन सक्नुपर्छ अनि राष्ट्र र जनहितमा जनताको मन जित्ने गरी द्रुत गतिमा काम गरेको हेर्न निरन्तर पाइयोस्।
यो नै मुख्य जनभावना हो।
हो, अहिले चालिएका कदमहरूले ठ्याक्क यही जनभावनालाई प्रतिबिम्बित गर्छन्।
त्यसो भए यसले हाम्रो देशको भविष्यको सरकार सञ्चालन र पारदर्शितामा कस्तो प्रभाव पार्ला त? किनकि हामीले सधैँ ठूलालाई च्यान, सानालाई ऐन भन्ने नै भोगेका छौँ।
यसले प्रशासनिक र राजनीतिक वृत्तको मनोविज्ञानमै ठूलो कम्पन ल्याउँछ, हेर्नुहोस्।
कसरी?
पहिलो कुरा, यसले दशकौंदेखि जरा गाडेर बसेको इम्प्युनिटी अर्थात् दण्डहीनताको अन्त्यको सुरुवात गर्छ। हिजोसम्म शक्तिशालीहरूलाई लाग्थ्यो, म जतिसुकै भ्रष्टाचार गरौँ, मलाई कानुनले छुन सक्दैन।
त्यो दम्भ थियो।
त्यो भ्रम अब ध्वस्त भएको छ। दोस्रो कुरा, यसले एउटा यस्तो बलियो नजिर वा प्रेसिडेन्ट स्थापित गर्छ कि भोलिका दिनमा जो कोही सत्तामा आओस्, राज्यको संयन्त्रले चाहेमा जुनसुकै बेला पुराना फाइल खोल्न सक्छ।
भनेपछि अब आउने दिनमा सार्वजनिक पदमा बस्ने मन्त्री, सचिव वा महानिर्देशकले कुनै पनि शङ्कास्पद फाइलमा हस्ताक्षर गर्नु अघि 100 पटक सोच्ने भए।
एकदमै।
आज मैले स्वार्थ समूहको प्रभावमा परेर गरेको यो नीतिगत निर्णयले भोलि मलाई र मेरो परिवारको 3 पुस्तालाई जेल पुर्याउन सक्छ भन्ने डर त पैदा हुने भयो नि।
ठ्याक्कै त्यही हो। जब कानुनको डर हुन्छ, तब पारदर्शिता आफै बढ्छ। कर्मचारी तन्त्रले गैरकानुनी राजनैतिक दबावलाई अस्वीकार गर्न थाल्छ। यसले अन्ततः राज्य संयन्त्रलाई सीमित व्यक्तिको स्वार्थमा नभई विशुद्ध रूपमा राष्ट्र र जनहितमा काम गर्न बाध्य पार्छ।
साँच्ची नै आज हामीले निकै गहिरो र जटिल विषयलाई पर्गेल्ने प्रयास गर्यौं।
हो, यो एकदमै आवश्यक छलफल थियो।
भदौको त्यो जेनजी आन्दोलनको एउटा सानो झिल्को र सडकमा जलेका नोटहरूबाट सुरु भएको कथा कसरी सीआईबीको फरेन्सिक ल्याब हुँदै पूर्व मन्त्रीको गिरफ्तारी र देशका 3 जना शक्तिशाली पूर्व प्रधानमन्त्रीहरूको 3 पुस्ते सम्पत्ति छानबिनसम्म आइपुग्यो भन्ने कुरा हामीले बुझ्यौं।
र सबैभन्दा महत्त्वपूर्ण कुरा त हामीले यो बुझ्यौं कि अनुसन्धान कसरी व्यक्तिमा मात्र केन्द्रित नभई उनीहरूको सम्पूर्ण वित्तीय सञ्जाल, सेल कम्पनीहरू र नीतिगत भ्रष्टाचारका छिद्रहरूलाई रोक्ने गरी बहुनिकाय मार्फत अघि बढिरहेको छ।
एकदम। यो केवल कुनै राजनीतिक समाचार वा सत्ता परिवर्तनको कुरा मात्र होइन।
होइन नि।
यो त आम नागरिकले दिनरात पसिना बगाएर तिरेको कर र राज्यको स्रोत साधन कसरी दोहन भइरहेको थियो र अब त्यसको एक एक हिसाब किताब कसरी वैज्ञानिक र कानुनी रूपमा माग्न सकिन्छ भन्ने ज्वलन्त प्रमाण हो।
एकदम सही भन्नुभयो।
तर यो सबै कुरा हेर्दै गर्दा मेरो मनमा एउटा निकै गहिरो र अलि डरलाग्दो प्रश्न पनि उब्जिएको छ कि अन्त्यमा।
कस्तो प्रश्न?
यदि यी उच्च पदस्थ नेताहरू, पूर्व प्रधानमन्त्रीहरू र उनीहरूका आसेपासेहरूको कालो धन र वित्तीय सञ्जाल साँच्चै नै देशको अर्थतन्त्रको हरेक कुनामा, मतलब हरेक ठूला व्यापार, घर जग्गा कारोबार र सेयर बजारमा जरा गाडेर बसेको छ भने नि,
छ नै भन्नुपर्छ।
जब ती सबै खाताहरू एकैपटक रोक्का हुन्छन् र सम्पत्ति जफत हुने प्रक्रिया सुरु हुन्छ, तब देशको समग्र अर्थतन्त्र र राजनीतिक स्थिरतामा कस्तो भूकम्प जाला?
ओहो, यो त एकदमै गम्भीर पाटो हो।
के हाम्रो भर्खरै सुध्रिँदै गरेको प्रणालीले यो विशाल सफाई अभियानको झट्कालाई धान्न सक्ला त? कि यसले अर्को कुनै अकल्पनीय संस्थागत र आर्थिक सङ्कट निम्त्याउला?
यो चाहिँ साँच्चै नै सोच्न बाध्य बनाउने प्रश्न हो।
हो नि, यो यस्तो विषय हो जसमाथि हामी सबैले पक्कै पनि गम्भीर भएर घोत्लिनुपर्ने अवस्था छ। आगामी दिनहरूमा यो अनुसन्धानले कुन मोड लिन्छ, हामी त्यसलाई पनि नजिकबाट निहाल्ने नै छौँ। सुन्दै गर्नुहोला।